सो गाइस, मेरो ट्रेकिङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ। मेरो घर चाहिँ पछाडि भइसक्यो होइन। अनि यहाँबाट चाहिँ 7 दिनको लागि हामीहरू ट्रेकिङ गर्दै जानेछौँ होइन। अनि यहाँबाट चाहिँ अब हाम्रो ट्रेक स्टार्ट भयो गाइस है। म एक्लै छु फेरि, कोही छैन। म सोचिरहेको छु कि आज यता सुथलागढा भन्ने ठाउँमा बस्छु होला होइन। अनि त्यहाँ चाहिँ टेन्ट लगाएको हुन्छ कि क्याम्पिङ जस्तो, अनि त्यहीमा बसेर भोलिदेखि चाहिँ पुरा टेन्टै टेन्ट हो होइन। 7 दिन 8 दिनसम्म जति पनि बस्न सक्छु म त्यहाँ। अनि यहाँबाट चाहिँ हल्का हल्का चिसो स्टार्ट हुन लागिहाल्छ होइन। अनि सो बनिरहनु होला अगाडिसम्म। पुगिसक्यो होइन। अनि यताबाट चाहिँ ठ्याक्क मेरो घरहरू देखिरहेको छ अगाडि, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु। यता हेर्न सक्नुहुन्छ, यो मेरो गाउँ हो। अनि यो चाहिँ स्कुल हो। अनि गाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो अझै धेरै छ माथि जानुपर्ने, अनि मिल्नेछ, बनिरहनु होला। सो गाइस, म चाहिँ यता धारमा पुग्दैछु होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ गाइस, एकदम राम्रो ठाउँमा पुगेको क्या। म जुन ठाउँमा स्टे गर्ने हो त्यो ठाउँमा चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ होला पुग्नु। अनि त्यहाँ पुगेर चाहिँ आज रेस्ट गरेर भोलि बिहानै जानुपर्छ गाइस। हामी पुगिसक्यौँ यता। यो यस्तो छ यताको भ्यूहरू। अनि यता चाहिँ पहिला मान्छे बस्नुहुन्थ्यो कि यसमा, आजभोलि चाहिँ हुनुहुन्न, तल गाउँतिरै बस्नुहुन्छ। हेर्ने कुरा छ। अनि यता साइडमा यस्तो भ्यू छ, हेर्न सक्नुहुन्छ होइन। ऊ माथिसम्म छ। अनि यस्तो खेतहरू नि थियो कि पहिला, सबै आलु बोक्नुहुन्थ्यो, सबैले छोडिसक्नु भयो यता। सो गाइस, म चाहिँ 1-1.5 घन्टामा पुग्छु होला होइन त्यो ठाउँमा। अनि यताको जङ्गलहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। म एक्लै छु। अनि त्यहाँ बस्नको लागि नभयो भने म आज मेरो एकदमै नराम्रो च्यालेन्ज हुनेछ गाइस होइन। त्यता बस्नुलाई नभयो भने त म न त यहाँ तल आउन सक्छु न त माथि जान सक्छु क्या। बस्नेको व्यवस्था हुनुपर्छ गाइस, न त म लास्टै आज होइन 12 बजे हिँडेको घरदेखि, अनि यता पुग्दै पुग्दै अहिले चाहिँ 2 बजेको छ। अनि यतातिर चाहिँ जङ्गली जनावरहरूको नि खतरा हुन्छ अरे क्या। अनि म चाहिँ एक्लै हिँडिरहेको छु अरे। सो यति यो जङ्गल मैले क्रस गरिसक्यो भने म चाहिँ माथि आरामसँग ट्राभल गर्न सक्छु कि गाइस होइन। अनि यति जङ्गल मात्रै हो यहाँनिर। सो यता चाहिँ पानी पर्यो भनेपछि मेरो लास्टै बिजोग हुनेछ गाइस होइन। यता पानी पर्नु हुँदैन आज दिन मात्रै होइन। मैले यति जङ्गल क्रस गरिसक्यो भने त। अनि हामी चाहिँ यो बाटै बाटो भएर ऊ माथि पुग्नुपर्छ। अनि एकदम चढाइ छ कि गाइस, यहाँदेखि त लगभग 1-1.5 घन्टा लाग्छ होला क्या यो चढाइ पार गर्नु। अनि पुग्छु म बस्ने ठाउँहरूमा। सो गाइस मैले चाहिँ चिया मगाइसकेँ अनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो डेरामा बस्ने, म चाहिँ चिया पिउँदैछु। अनि यहाँ एउटा हेर्न सक्नुहुन्छ सनलाइट ठिक्क चियासँग पिउनु पर्छ गाइस, कस्तो राम्रो मौसम हो। अनि यस्तो छ। सो गाइस यताको गोठहरू हेरौँ होइन। अनि मैले बस्ने चाहिँ यहाँ हो। यहाँ हेर्न सक्नुहुन्छ अगाडि धुवाँ आइरहेको छ। अनि हामी जाँदैछौँ गोठमा। कस्तो रहेछ चल कस्तो कस्तो राम्रो हो कि होइन। अनि यताको भ्यूहरू हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ बास बस्ने अनि भोलि बिहानै चाहिँ जानुपर्छ गाइस। टोपी अनि यो ज्याकेट लगाइसकेँ होइन, किनकि यता पुगिसकेपछि अब चिसो एकदमै धेरै हुन्छ होइन। अनि हामी जाँदैछौँ यहाँ टोटी ताल भन्ने छ कि यता, अनि त्यही फेभरेट ठाउँ पनि हो यो दुँ गाउँपालिकाको। आज चाहिँ मौसम साफ नभएको हुनाले अनि राम्रोसँग क्लियर देखिरहेको छैन, न त यस्तो बोबाल देखिन्छ नि गाइस होइन। यहाँदेखि चाहिँ फोनको सिग्नलहरू केही पनि चल्दैन गाइस, न नेटहरू चल्छ। मतलब 6-7 दिनको लागि यो खालि भिडियो रेकर्डिङ मात्रै हो मेरो होइन। 6-7 दिन हुनसक्छ, 10-12 दिन पनि हुनसक्छ। तर यता चाहिँ नेटवर्कहरू केही पनि आउँदैन। फोन गर्नुलाई भए हुन्छ, तर नेटहरू चलाउनुको लागि चाहिँ हुँदैन। यसमा एनसिएलको चल्छ अनि नमस्तेको।
चिसो हुन्छ कि यो ठाउँतिर, यहाँबाट एकदम चिसो चिसो हुन लागिसक्यो। अनि म चाहिँ यहाँबाट तल जानु पर्यो, तल झर्नु पर्यो। अनि तलबाट चाहिँ यो साइडमा जानु यो बाटोबाट होइन। अनि उता हिमालय देखिरहेको छ, हिमालय रहेछ। त्यहाँबाट यो राम्रो बाटो रहेछ। हावा के गाइस, हावा एकदम धेरै चिसो हावा। मैले मास्क ल्याउन बिर्सियो के, नाकको डाँडी त फट्ने होला। सो गाइस, यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ होइन। अनि हल्का मौसम साफ भइदियो भने यस्तो राम्रो के गाइस होइन। अनि म चाहिँ बस्ने ठाउँ चाहिँ अलि तल पऱ्यो के, अनि म घुम्न आएको चाहिँ माथि। के भन्ने अनि यहाँबाट चाहिँ यस्तो भ्यूहरू। उता कसको डगी कराउँदैछ क्या। अझै धेरै टाढो रहेछ त, म थाकिसकेँ यता। सो रेस्ट गरौँ एकछिन। यता उ तल कागहरू छन् होइन, अनि कराइराख्नु भयो। यहाँबाट देखियो भने ठिकै छ, योभन्दा उता चाहिँ जाँदैन रहेछ। आज लास्टै थाकियो क्या। योभन्दा उता भोलिदेखि कन्टिन्यू 6-7 दिन हुन्छ।